आमालाई देख्दिनँ नि, कहाँ जानुभएछ?
खै के भन्ने बाबु, तिमी आउन ढिला गर्यौ। परार भूकम्प जाँदा गाउँमा ठूलो क्षति भयो। तिम्रो आमा त्यही भूकम्पमा परी बित्नुभयो।
आमा!
आमाबारे कतै पढ्न पाएको थिएँ, रसियामा भूकम्प गएछ। भूकम्पले घर भत्केर आमा र बच्चा पुरिएछन्। बच्चा बाँचेछ, आमा मरिछन्। बच्चा कसरी बाँचेछ भनेपछि पुरिएको ठाउँमा हात चलाउन मिल्दो रहेछ। बच्चालाई आमाको काखमा लिएकी रहेछन्। बच्चाले भोक लाग्यो भन्दा आमाले आफ्नो हातको औँला काटेर टोकेर बच्चालाई रगत चुसाउँदो रहेछिन्। यसो गर्दा गर्दै शरीरमा भएको रगत सकिएछ। पछि उद्धार टोलीले जिउँदै बच्चा उद्धार गरेपछि यो कुरा थाहा भएछ। आमाको परिभाषा कसैले दिनु पर्दैन। जन्म दिने आमा देशभन्दा पनि ठुली हुन्छिन्। मान्छेहरू देशमा दुःख पर्यो भने शरणार्थी भएर अर्काको देशमा भागेर जान्छन्। हामीले शरणार्थी शिविरमा देखेका छौँ, देश छाडेर आएकाहरूले परिवारसँगै ल्याएका हुन्छन्। सकेसम्म परिवार छोड्न चाहँदैनन्। मान्छेले परिवारभित्र पनि अन्य सदस्यहरूसँग आमाको तुलना हुनै सक्दैन। आमा एउटी मात्र हुन्छिन्, बच्चाहरू थुप्रै हुन सक्छन्, श्रीमतीहरू थुप्रै हुन सक्छन्। आमा सरहको माया ममता थुप्रैबाट पाउन सकिएला, तर सबैकी आमा एउटै हुन्छिन्। संसारमा एकपटक मात्र पाइने कुरा हो आमा, दुईवटा हुनै सक्दैनन्। एउटा शरीर छुट्टिएर दुईवटा बन्छ, त्यो नै आमा र सन्तान हो। आमा र बाबु दुवै पूजनीय हुन्, तर बाबुले गर्भधारण गर्न सक्दैनन्। आमाले जन्म दिन्छिन्, काख पनि दिन्छिन्। आमाको काखका शिशुका लागि सबै कुरा हुन्छ। एउटा बालक देशको माटोमा मात्रै जन्मेर हुँदैन, उसलाई आमाको काख चाहिन्छ। आमाको काख पायो भने बालकले सर्वस्व पाउँछ। उसले बालकका लागि आमाको काख देशभन्दा पनि ठुलो हुन्छ। कुखुरालाई नै हेर्नुहोस्, साना साना चल्ला भएका बेला माउले मान्छेमाथि नै आक्रमण गर्छ, किनभने ऊ आमा हो, उसलाई आफ्ना साना चल्लाको माया छ। त्यस्तै भर्खरै आमा भएको बेला पोथी कुखुराले पनि मान्छेलाई छाउचार्यो पुग्नै दिँदैन, सिधै टोक्छ। अरू बेला नटोक्नेले पनि किन ऊ आमा भएकी छे, उसलाई सन्तानको माया छ, हर हालमा उसलाई आफ्ना सन्तान हुर्काउनु छ। त्यस्तै अरू बेला केही नगर्ने गैँडाले पनि बच्चा भएको बेला मानिसलाई आक्रमण गर्छ। चितवनमा घुम्न जाँदा मैले त्यो थाहा पाएको हुँ। मानिसहरू भन्थे गैँडाले बच्चा पाएको छ, नजिक जानु हुँदैन। बचेरा भएका बेला पनि कागले पनि ठुङ्छ,